नमस्कार दर्शकहरू, स्वागत छ नेप्से ट्रेडिङको हाम्रो युट्युब च्यानल र nepsetrading.com मा। विशेष गरी हामीले आजदेखि तपाईहरूको क्वेसन र हाम्रो उत्तर लिएर आएका छौँ। विशेष गरी तपाईँको जिज्ञासा हाम्रो समाधान हुनेछ। सन्दीप सर हुनुहुनेछ, साथसाथै हामी प्लान पनि गर्दैछौँ फरक व्यक्तिहरूलाई पनि तपाईँहरूको क्वेसन चाहिँ यसै गरी राख्ने प्लान गर्ने प्लानमा छौँ। अर्को सातादेखि सम्भवतः भएसम्म हामी केही प्रयास गर्नेछौँ। र के हो त, एकदम साना साना कुरादेखि लिएर एडभान्स कुराहरू पनि प्रश्न सोध्न सक्नुहुनेछ र त्यसको उत्तर हामी दिन सक्नेछौँ। आजको यो भिडियोमा पनि तपाईँहरू अर्को साताको लागि क्वेसन गर्दै गर्नुहोला, हामी हेर्दै गर्छौँ। अनि शुक्रबार पोस्ट हुन्छ फेरि अर्को पोस्ट हाम्रो, त्यो पोस्टमा पनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने शनिबारको बसाइमा हामी तपाईँहरूलाई त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ। विशेष गरी हाम्रो प्लान भनेको धेरै क्वेसन आएको छ, तर सर्वप्रथम क्वेसन गर्नेहरूलाई हामी प्राथमिकता दिन्छौँ। कतिसम्म सम्भव हुनेछ, सम्भव भएसम्म सबैको क्वेसन लिने प्रयास गर्नेछौँ। सन्दीप सर हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्ते।
नमस्ते सर। म क्वेसन एन्सरतर्फै केन्द्रित भएँ, दायाँ बायाँ, किनकि यसबाटै सबै एन्सर आउँछ जस्तो लाग्यो मलाई।
हुन्छ हुन्छ।
सर्वप्रथम म टिच साइन्स नेपाल नामक युट्युब च्यानलबाट क्वेसन आएको छ, माइक्रो फाइनेन्स कतिसम्म कुर्दा ठिक होला सर भनेर।
अब माइक्रो फाइनेन्सको इन्डेक्स हेर्दा म स्क्रिनमा आएँ। माइक्रो फाइनेन्सको इन्डेक्स हेर्दाखेरि चाहिँ लगभग लगभग यो जुन प्याटर्न छ, यहाँ जुन प्याटर्न छ, यो प्याटर्न चाहिँ ब्रेक हुनुपर्छ। यो ब्रेक भइदियो भने के हुन्छ भन्दाखेरि चाहिँ लगभग लगभग एउटा राम्रो इन्डिकेसन देखिन्छ र तपाईँको टार्गेट कहाँ लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो पार्टमा टार्गेट लिन सकिन्छ। भनेपछि यो जुन जोन छ, यो जुन चाहिँ 4900को जोन छ, त्यो क्रस गर्ने बित्तिकै चाहिँ टार्गेट माथि जाने प्रोबेबिलिटी के देखिन्छ, हाई देखिन्छ। र अहिले माइक्रो फाइनेन्स भनेको चाहिँ एकदमै राम्रै देखिन्छ भनौँ न, कारोबार पनि बढिरहेछ, माइक्रो फाइनेन्सको इन्डेक्स चाहिँ राम्रै देखिन्छ।
कारोबार पनि बढिरहेको जस्तो देखियो है। टिकाराम खत्री सरले सोध्नुहुन्छ, सर यो अक्सन सेयरका लागि अनलाइन अप्लाई गर्ने व्यवस्था किन आउँदैन र किन होला भन्नुभएको
अक्सन सेयरको लागि चाहिँ अब अस्तिको न्युजले चाहिँ फेरि अक्सन सेयर नै नदिने, के अरे जो एक्जिस्टिङ जो सेयर होल्डर छ त्यसैलाई चाहिँ बाँड्ने भन्ने जुन आइरहेछ, त्यसले गर्दाखेरि चाहिँ अक्सन सेयरको चाहिँ अब त्यो दुविधा नै छ भनौँ न।
छ। दुविधा नै छ भनौँ
अहिले अब कुन प्रोसिड्युरमा जाने भन्ने चाहिँ उनीहरूले नै अन्यलमा छन्।
न। फेरि टिकाराम सरले नै अर्को क्वेसन पनि गर्नुभएको रहेछ, सर यो टिएमएस अकाउन्ट दुईवटा एउटैले चलाउन मिल्छ कि मिल्दैन र दुईवटा डिमेट अकाउन्ट एउटै व्यक्तिले एउटै टिएमएसबाट जोडेर चलाउन मिल्छ कि मिल्दैन, के छ व्यवस्था बताइदिनु होला न भन्नुभएको छ।
अब एउटा डिमेट एउटा टिएमएस हुन्छ, एउटा मेरो सेयर भयो, एउटा चाहिँ टिएमएस भयो। तपाईँले खोल्नु पऱ्यो भने छुट्टै छुट्टै गर्नु पऱ्यो, त्यसको लागि चाहिँ दुईवटासम्म चाहिँ मिल्यो, तर डिम्याट त छुट्टै चाहियो नि त।
दुईटासम्म त मिल्ने व्यवस्था गरिएको छ, छुट्टै चाहियो।
एउटै डिम्याटमा दुईवटा टिएमएस इन्क्लुड गर्न सकिँदैन। र अब त्यो पार्ट भनेको चाहिँ अब ब्रोकरले केही फिचर्सहरू थपो केही गर्यो भने चाहिँ त्यो ब्रोकरको पार्ट हुनेछ।
अर्को क्वेसन लिन चाहेँ मैले, मनोज शर्मा, के होला त बैङ्क घट्ला त होइन, के होला त बैङ्क भनेर घट्ला त एनपिएल भनेर प्रश्न गर्नुभएको छ।
अब एनपिएल चाहिँ लगभग लगभग हेर्ने हो भने हाम्रो थर्ड क्वार्टरको त रिपोर्ट हेरिसकेको छौँ होइन। थर्ड क्वार्टरमा एउटा लेभलमा ग्रोथ नै देखाएको छ र एउटा टप चाहिँ लगाइसकेको भन्ने एउटा एजम्सन चाहिँ गर्न सकिन्छ। तर अब जबसम्म चाहिँ रिपोर्ट आउँदैन तबसम्म हामीले पनि केही एजम्सन गर्ने हो। र मन्थली रिपोर्ट आउँदैछ, जुन रिपोर्ट चाहिँ अब लगभग लगभग कुन मन्थको जेठ महिनाको त आउँछ नि त रिपोर्ट, त्यतिखेर चाहिँ केही एजम्सन गर्न सकिन्छ। र जेठ महिनाको रिपोर्ट चाहिँ लगभग लगभग अब 2-3 दिनमा आउँछ मन्थली रिपोर्ट। हो, त्यतिखेर आइदियो भने अर्को हप्ता यो चाहिँ केही घट्छ कि के हुन्छ भनेर चाहिँ एक महिनाको मात्रै एजम्सन हुन्छ कि त्यतिखेर चाहिँ होइन। त्यो पार्टमा चाहिँ हामी डिस्कस गर्छौँ र मन्थली रिपोर्टबाटै थाहा हुन्छ तपाईँलाई एनपिएल घट्छ कि घट्दैन भनेर, हरेक मन्थको रिपोर्ट हेर्दा पाउनुहुन्छ।
अर्को क्वेसन लिन चाहेँ मैले, लोकेन्द्र सेन्चुरी लेख्नुहुन्छ, नेप्से ट्रेडिङमा अझै धेरै फिचरहरू ल्याउनु पर्यो भन्नुभएको
अब नेप्से ट्रेडिङमा फिचर्सहरू धेरै आइरहेको छ अहिले होइन। जस्तै कि पहिलेको यो पनि भनिदिउँ, यो फ्री फिचर्सहरू थिए जुन हामीले चाहिँ केही लेभलमा उ गरेको थियौँ नि त, के अरे केही सर्टेन टाइममा डाटाबेस चाहिँ अपडेट नभएको हुनाले गर्दाखेरि चाहिँ हामीले केही हाइड गरेको थियौँ।
छ। केही अपडेटको
यहाँ पेड बनाए जस्तो देखिएको थियो, तर पेड बनाएको होइन। यो हामीले फ्री फिचर जति छ यो सबै के गरेछ भन्दाखेरि चाहिँ अहिले फ्री नै छोडिसकेको छौँ, धेरै दिन भइसक्यो। तर धेरैले हेर्नुभएको छ नि, कति कमेन्टहरू देखिरहेको छु कि तपाईँले फ्री फिचर छोड्नुभएको छ भनेर। यहाँ फिचर्सहरू अपडेट भइरहेछ। यहाँ जस्तै कि के अरे यो top gainer, top loser, top volume, top ट्रान्जेक्सनको ठाउँमा यहाँ मार्केटमा आएको बेला लाइभ भएको बेला चाहिँ हामीले टप डिमान्ड र टप सप्लाई हुन्छ कि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो कतिखेर रन हुन्छ भन्दाखेरि मार्केट खोलेको मात्रै रन हुन्छ। त्यसमा चाहिँ टिएमएसमा चाहिँ डमी डिमान्ड हुन्छ नि, त्यो डमी डिमान्डहरू चाहिँ हामीले राखिदिएको छौँ।
त्यसै गरी अरू अरू फिचर्स पनि के गरेछ भन्दाखेरि थप्दैछ र ड्यासबोर्ड पनि हामीले छुट्टै नयाँ ड्यासबोर्ड चाहिँ क्रिएसन गर्दैछौँ।
अर्को क्वेसन लिन चाहेँ सर मैले, अनुप दाहाल लेख्नुहुन्छ, अलिक लामो कमेन्ट छ उहाँको। सर्वप्रथम धन्यवाद राम्रो कन्सेप्ट ल्याउनु भएकोमा। मेरो चाहिँ प्रश्न के छ भने भर्खरै आइपिओबाट लिस्टिङ भए र कम्पनीहरूको कारोबार हुन थाल्छ, त्यो बेला 2, 3, 6, 8 लेख्नुभयो होला, 8-10 दिनसम्म हामीले किन्न सक्दैनौँ, किनकि स्मार्ट मनीहरूले त्यसरी स्क्रिप्ट किनिरहेका हुन्छन्। हामीले किन्नका लागि चाहिँ के गर्नु पर्ला, कसरी अगाडि नै सस्तो प्राइसमा किन्न सकिए, म लगायत नयाँ सबै लगानीकर्ताले बुझ्ने तरिकाले प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। नाम अनुप, हाल दुबई भन्नुभएको छ, दुबईबाट कमेन्ट।
अब उहाँले आइपिओको लागि भन्नुभएको, अब फर्स्ट त हेर्नु लगभग धेरै के गरेछ भन्दाखेरि चाहिँ आइपिओ स्टार्ट हुने बेलामा चाहिँ बट युज गरेको छ भनौँ न, एआई प्रयोग गरेको छ, जुन चाहिँ तपाईँले म्यानुअली चाहिँ प्लट गर्न सक्नुहुन्न, त्यो चाहिँ बट युज गरेर चाहिँ कतिले चाहिँ गरिरहेछ त्यस्तो कामहरू, कतिले त समात्यो पनि, कतिलाई चाहिँ गर्न दिएको पनि छैन। र अर्को भनेको चाहिँ कस्तो गर्छन् भन्दाखेरि जहिले पनि 2%को चाहिँ तलमाथि हुन्छ कि प्राइसमा फ्लक्चुएसन हुँदाखेरि चाहिँ तपाईँसँग 10 किता चाहिँ हुनु पऱ्यो, पहिले 10 किता हुनु पऱ्यो। अनि 10 किता हुने बित्तिकै 10 किता तपाईँले सेलमा राख्नुपर्ने हुन्छ। सेलमा राखेपछि त्यसको प्राइस भनेको 2% माथि जान्छ कि, त्यो प्राइस क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि त्यतिखेर 2% प्राइसको क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँले त्यतिखेर चाहिँ इन्स्ट्यान्टली, किन भन्दाखेरि कसले बेच्छ टुङ्गो हुँदैन फर्स्टमा चाहिँ, एटलिस्ट 10 किता हुनु पऱ्यो।
भनेको प्रि ओपनमै?
प्रियो पनि होइन, मार्केटकै खुलेको बेला पनि जस्तै कारोबार त हुँदैन नि त, धेरै कारोबार त हुँदैन, बेच्ने मान्छे नै हुँदैन, बेच्ने इन्भेस्टरै हुँदैन भनेपछि त तपाईँले प्राइस बढ्ने त कुरै भएन।
ए।
तर बेच्ने तपाईँसँग 10 किता भने त्यो प्राइस कहाँ जान्छ भन्दाखेरि 2% बढ्छ कि, अनि 2% कतिसम्म बढ्छ भने त्यसलाई अगाडि नै यता बाई अर्डर राख्नुपर्ने हुन्छ कि। त्यसको लागि चाहिँ यता सेल अर्डरमा तपाईँले 10 किता हाल्नुभयो अनि बाई अर्डरमा राख्नु पऱ्यो, त्यो पनि तपाईँ म्यानुअली होइन, त्यो बट युज गरेको हुन्छ त्यो चाहिँ। त्यसले गर्दाखेरि रहर नगर्नुहोस्, तपाईँले धेरै गाह्रो छ त्यो चाहिँ एकदमै इलिगल हो, राम्रो पनि होइन, त्यसलाई त्यो उ नगर्नुहोस्, नलागेकै राम्रो त्यो चाहिँ।
बट युज गर्नु पनि इलिगल हो, त्यो राम्रो पनि होइन, पक्राउ पनि गरेका छन्, यसतिर नलागेकै राम्रो उहाँले। त्यस्तै अर्को पदम शर्मा सरले लेख्नुहुन्छ, अहिलेको समयमा लङ टर्मका लागि इन्भेस्टमेन्टको ट्रिपल पोर्टफोलियो बनाउन कुन सेक्टरमा चाहिँ लगानी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने टाइपले सोध्नु भएको छ।
होइन फर्स्टमा
ट्रिपल बनाउनु पर्यो रे उहाँलाई यो बुलमा।
होइन, फर्स्टमा त हेर्नु जस्तै कि फन्डामेन्टली हेर्नु पऱ्यो भने यहाँ साइडमा दिएको छ, यो क्वार्टर वाइजको छ, यसमा तपाईँले अरू होइन डिपिपिएस भन्ने हेर्नुहोस्, जस्तै कि डिभिडेन्ड डिपिपिएस भनेको चाहिँ डिस्ट्रिब्युटरी, जस्तै इपिएस भनेको चाहिँ अर्निङ गरो दिन्छ दिँदैन टुङ्गो भएन, डिपिपिएस भनेको चाहिँ यतिसम्म चाहिँ दिन्छु भनेर भनेको म्याक्सिमम् चाहिँ बढी आएको भनेको चाहिँ सिबिबिएल छ माइक्रो फाइनेन्समा, जसको चाहिँ 76.35% छ। भने बेटर अहिले देख्दाखेरि तपाईँले डबल बनाउनु ट्रिपल बनाउनु छ भने चाहिँ अब इन्डिभिजुअल स्टकको नाम किन आयो भन्दाखेरि यो सबभन्दा बढी भएर आएको हो कि, हामी इन्डिभिजुअल स्टकको नाम त लिँदैनौँ, तर डिस्ट्रिब्युटेड प्रफिट सबभन्दा बढी भएको ऊ चाहिँ सिबिबिएल हो। त्यसले गर्दाखेरि चाहिँ फन्डामेन्टल पनि अनि प्लस तपाईँले 3 गुणै बनाउनु पर्छ नि, यो चाहिँ एउटा बेटर स्टक हो कि भन्ने मेरो एजम्सन मात्रै हो।
फन्डामेन्टल रूपमा हेर्दा। अर्को क्वेसन मैले लिन चाहेँ मिन कुमार तामाङको। नमस्कार सर, यो नेप्से 3200 जाँदै गर्दा सुरुमा कस्तो क्याप भएको स्टक चल्छ होला र भाद्र महिनासम्म कुन सेक्टरमा बढी चाम आउँछ होला भन्नुभएको छ।
अब फर्स्टमा त हेर्नु 3200 जब कट्छ, नकट्ने 3200 कसले कटाउँछ भन्दाखेरि बिना ब्याङ्कले कटाउन सक्दैन, त्यो देखिसकेको 9 महिना भइसक्यो, जतिचोटि जान्छ फेरि चाहिँ क्रस गर्न सकिरहेको छैन। भने जबसम्म ब्याङ्कले सपोर्ट गर्दैन तबसम्म चाहिँ 3200 कट्दैन। र अहिले देखिरहेछ अलिअलि मुभ चाहिँ ब्याङ्कमा देखिरहेछ र अब आउने मोनिटरी पोलिसी पनि छँदैछ, त्यसले गर्दाखेरि चाहिँ 3200 कट्नुलाई ब्याङ्कले गर्नु पऱ्यो। र त्योभन्दा माथि पनि तपाईँले हेर्ने भने प्राइस वाइज तपाईँले हेर्दाखेरि र फन्डामेन्टल वाइज हेर्दाखेरि चाहिँ अहिले पनि हामी प्रत्येकचोटि यो मात्रै होइन, हरेकचोटि हामीले भन्ने गरेको चाहिँ के भन्दाखेरि यदि बिल गयो, यदि राम्रै मुभ भयो भने ब्याङ्कले नै के गर्ने भन्दाखेरि चाहिँ लिड गर्ने हो,
त्यही देखिएको छ।
त्यही देखिएको छ अहिलेसम्म।
बिसोल प्रिन्स नामक युट्युब च्यानलै भनौँ, अब नाम हो कि युट्युब च्यानल हो। अर्को बुल कहिले आउँछ र साइडवेज कहिले आउँछ भन्नुभएको छ उहाँले।
होइन अहिले बुल बुल नै हो, फेरि अर्को बुल भनेको त पहिले
कहिलेसम्म अर्को बुल खोज्दै हुनुहुन्छ उहाँले,
बुलै हो त, अर्को खोजेर कसरी हो त अहिले होइन। अहिले पनि हामी केमा छ भन्दाखेरि चाहिँ हो
अनि यसको अन्त्य कहिले हुन्छ, अनि त्यसपछि अर्को साइडवेज कहिले आउँछ र अर्को बुल कहिले आउँछ भन्नु खोज्नुभयो उहाँले।
त्यो टाइम वाइज चाहिँ अब एक्ज्याक्टली त्यो टाइम चाहिँ भन्न सकिँदैन, त्यो क्राइटेरिया छ। जस्तै कि मैले इचमो क्लाउडबाट चाहिँ जुन चाहिँ हायर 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 लोको पार्टमा हामी सिकाउँछौँ, त्यो चाहिँ बुल र बियर कन्फर्म भएको चाहिँ हो। जस्तै कि यहाँ जाँदाखेरि चाहिँ कहीँ पनि के गर्ने भन्दाखेरि चाहिँ यदि क्लाउडभन्दा माथि गयो अथवा तल आयो, लोवर लो बनायो भने चाहिँ बियर कन्फर्म हुन्छ। अहिलेसम्म तपाईँले बुल कन्फर्म भएको भनेको चाहिँ हामीले कसरी कतिखेर कन्फर्म गऱ्यो भने लगभग तपाईँले हेर्दाखेरि चाहिँ जुलाई 9 मा हामीले कन्फर्म गरेको छौँ यही च्यानलबाट।
अहिलेसम्म यो के हो त? बुल नै हो। अब बुल कहिलेसम्म हुन्छ भन्दाखेरि कहिलेसम्म नकोर्नुहोस्, जहिले लो तल क्लाउडभन्दा मुनि आएर लोवर लो बनाउँछ त्यतिखेर बुल सकेको हो। अब कुन टाइममा सकिन्छ के सकिन्छ त्यो होइन, जहिले सकिन्छ हेर्नु पऱ्यो।
करेन्ट इस्यु हेर्नु पर्यो हामीले।
जस्तै करेन्टली तपाईँले हेर्नु पऱ्यो, अहिले चाहिँ अब क्लाउडभन्दा माथि जान खोजिरहेछ भने चाहिँ पोजिटिभको पोइन्ट हो। तल आउनु पऱ्यो, तल आएर लोवर लोको पोइन्ट ब्रेक हुनु पऱ्यो, अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ बियर आउँछ। अब त्यो कहिले आउँछ कति जान्छ त्यो होइन। एउटा एजम्सन भनेको चाहिँ जहिले पनि टुप्पोको चाहिँ हाईको चाहिँ 1.6 पोइन्टसम्म जान्छ भन्छ त्यो चाहिँ होइन। त्यो भनेको चाहिँ
भनेपछि त्यो अस्ति नै पनि भन्नुभएको थियो 5100 आसपास देखेको थियो अरे।
5100को आसपासको देखेको चाहिँ एउटा पोइन्ट चाहिँ एजम्सन हो त्यो पनि। अनि बियर कसरी कतिखेर कन्फर्म हुन्छ भने टाइमिङले होइन, यो पार्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हेर्छौँ, त्यति नै हो।
अर्को क्वेसन मैले लिन चाहेँ, गङ्गा पराजुली, कुनै कम्पनीमा भोल्युम धेरै आयो तर खरिदको अथवा बिक्री, खरिद वा बिक्री कसरी थाहा पाउने, बुझ्ने गरी साधारण भाषामा बताइदिनु भन्नुभएको छ।
कस्तो अरे?
जस्तै कुनै कम्पनीमा चाहिँ भोल्युम आयो तर यो सेल हो यो बाई हो भनेर कसरी थाहा पाउने, बाईको भोल्युम कति छ सेलको भोल्युम कति छ भनेर थाहा पाउने कसरी भन्नुभएको छ?
होइन, एउटा इन्डिकेटर छ त्यो एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने छ, एडी हो होइन। त्यसले चाहिँ अब केही लेभलमा अलिकति केही चाहिँ थाहा हुन्छ, यो इन्डिकेटर हो होइन। तर पनि अब तपाईँले हेर्दाखेरि चाहिँ ब्रोकरबाटै थाहा पाउनुपर्छ तपाईँले। जस्तै कि यहाँ तल राखेको छ यो जुन ब्रोकरको छ, जस्तै कुनै स्टक तपाईँले हेर्नु भने 3 दिनको हेर्न सक्नुहुन्छ, 5 दिनको हेर्न सक्नुहुन्छ, 7 दिनको हेर्न सक्नुहुन्छ। यदि 3 दिनमा तपाईँले बाहिर सेलको तल छ, यहाँ तपाईँले हेर्दाखेरि चाहिँ तल यो जुन छ यो बाईको पोइन्ट भयो, यो चाहिँ सेलको पोइन्ट भयो। जस्तै कि कुनै पनि, जस्तै कुनै अपरेटर छ अरे सपोज, कुनै एउटा स्टक, कुनै स्टक लिउँ एउटा, मेरो तपाईँले हेर्नु ल, मेरो को हेर्दाखेरि चाहिँ लगभग हेर्दाखेरि मैले 15 दिनको लिएँ सपोज, त्यहाँ अथवा 3 दिन अथवा 4 दिन हेर्न सक्नुहुन्छ। यो 50-60 थाउजन्डको चाहिँ होल्डिङ देखिरहेछ अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ तल हेर्ने भने 15 दिनमा जस्तै कि यो 85,000को बाई र 60,000को सेलमा चाहिँ यहीँबाट थाहा हुन्छ तपाईँले हेर्दाखेरि चाहिँ बाईको भोल्युम कति र सेलको भोल्युम कति।
15 दिनमा होइन?
बाईको भोल्युम धेरै हुनु पऱ्यो यो चाहिँ टप 5ले, अनि सेलको भोल्युम के हुनु पऱ्यो भन्दाखेरि चाहिँ कम हुनु पऱ्यो। यही हो तपाईँको पोस्टर हेर्ने भनेको चाहिँ एक्ज्याक्टमा डिमान्ड छ या सप्लाई छ भनेर।
सर मैले अर्को क्वेसन लिन चाहेँ, डाक्टर सन्दीप मगर लेख्नुहुन्छ, सर अहिले मार्केट 2700मा छ, अब सन्डे मन्डेतिर लङ टर्मका लागि फुल इन्ट्री गर्ने, थोरै करेक्सन कुर्ने कि अथवा फुल इन्ट्री गर्ने, अब करेक्सन आउला कि नआउला, प्लिज भेरी इम्पोर्टेन्ट तरिकाले यसलाई चाहिँ भनिदिनु पर्यो भनेर thank you भन्नुभएको छ।
जस्तै यो जुन पोइन्ट छ अहिले भनेको चाहिँ सप्लाई जोनमा हो, यो नेप्सेको पनि हेर्ने भने अहिले चाहिँ सप्लाई जोनको पोइन्ट जुन भरिसकेको थुप्रैचोटि सप्लाई जोनमा ठोकेको पोइन्ट हो। अर्को हप्ता भनेको चाहिँ हाम्रो यही हप्ता हो नि त हो, अब 3-4 दिनको प्रेसर त हो होइन। 3-4 दिनको प्रेसरको यत्तिकै लेभलबाट थाम्यो भने एकदमै राम्रो हो त्यो चाहिँ। र तपाईँले डिक्लाइनै देख्नु भने 2-3 दिनको केसेस देख्नु होला, त्यो पनि जहाँसम्म लाग्छ जुन साइकोलोजीमा गएको छ त्यो साइकोलोजीबाट हेर्ने भने सायदै नआउला, तर पनि आइहाल्यो भने यो हप्तासम्म कुर्नुहोस्। यो हप्तासम्म कुर्दाखेरि चाहिँ तपाईँले यदि यो ब्रेक गऱ्यो, यो माथिको जुन 2700को 2700 जुन 50 60 70को पोइन्ट जुन छ त्यो ब्रेक गऱ्यो भने चाहिँ फेरि इमिडिएट जुन पहिलेको जुन टार्गेट छ नि त्यो टार्गेट लिनलाई चाहिँ के हुन्छ भन्दाखेरि एकदमै सजिलो हुन्छ। र माथिल्लो ट्रेन्ड लाइन छ यो जुन हेर्दाखेरि चाहिँ तपाईँले यो माथिल्लो ट्रेन्ड लाइन चाहिँ बाट चाहिँ एउटा लेभलमा चाहिँ टार्गेट लिन सक्नुहुन्छ, यो ट्रेन्ड लाइनको चाहिँ टार्गेट लिन सक्नुहुन्छ। र करेक्सन आइहाल्यो भने यही हप्ता हो, होइन भने चाहिँ लगभग अब सबै पार्टबाट पोजिटिभै छ। डिभिडेन्डको पार्ट हुन्छ, मोनिटरीको पार्ट आउला, मोनिटरीको पोलिसी राम्रै गरी आउला भनेपछि त्यति आत्तिनुपर्ने कुनै जरुरी नै छैन। र केही करेक्सन आयो भने केही दिनसम्म आउला, त्यस्तो धेरै चाहिँ डराउनु पर्ने कन्डिसन छैन।
फेरि डाक्टर सन्दीप मगर नै लेख्नुहुन्छ अर्को कमेन्ट, आउने बुलमा बेच्ने टेक्निक बताइदिनु होला, कुन पोइन्टमा कति बेच्ने अनि पुरै बेच्ने कुन पोइन्टमा भन्नुभयो।
त्यही हो, मैले अघि नै भने चाहिँ बुल र बियर कन्फर्म हुँदाखेरि चाहिँ हामी 80% चाहिँ एक्जिट गर्नै पर्ने हुन्छ। जुन चाहिँ कतिखेर भन्दाखेरि चाहिँ त्यही क्लाउडको हायर हाई र लोवर हाई जुन क्लाउडभन्दा मुनिको छ, यदि बियर कन्फर्म भयो भने तपाईँले लगभग चाहिँ 80% मार्केटबाट एक्जिट हुनुपर्छ। तर बियर कहिले कन्फर्म हुन्छ त्यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ, त्यो चाहिँ क्लाउडबाटै तपाईँले थाहा हुन्छ र अरू केही मेकानिजमहरू छ जसले बुल पनि कन्फर्म गर्छ र बियर पनि कन्फर्म गर्छ।
बलराम अधिकारी लेख्नुहुन्छ, सर नमस्कार, सन्दीप सर नमस्कार, अब यो असार मसान्तसम्मका लागि कुन सेक्टरमा लगानी गर्दा राम्रो देख्नुहुन्छ भन्नुभएको छ। एकदम सर्ट टर्म खोजिरहनु भएको छ उहाँले।
एकदमै असार मसान्त भनेपछि चाहिँ मैले रिकमेन्ड गर्दाखेरि चाहिँ जस्तै कि धेरै अब तपाईँले चाहिँ उ लाग्ला, तर मैले दिँदाखेरि सेक्टर अहिले दिँदाखेरि चाहिँ तपाईँले जस्तै कि यो ट्रेन्ड लाइन पनि ब्रेक गरिसकेको र यो जुन साइडवेजको पार्ट छ यो पनि के गर्यो भन्दाखेरि चाहिँ कम्प्लिट गरिसकेको इन्डेक्स भनेको चाहिँ फाइनेन्स हो अहिलेको। तपाईँले एकदम सर्ट खोजेको हुनाले चाहिँ मैले जस्तै फाइनेन्सले यदि हायर लो हायर लो बनाएर यदि योभन्दा माथि बस्न सक्यो, सन्डेको मार्केटले यदि सस्टेन गर्न सक्छ भने तपाईँले फाइनेन्समा इन्ट्री गर्दाखेरि चाहिँ एकदमै बेटर हुन्छ। यसले के गर्छ भन्दाखेरि चाहिँ के लेभलमा तपाईँले राम्रै प्रफिट दिन सक्छ, त्यो पनि कतिको लागि भन्दाखेरि चाहिँ सर्ट टर्मको लागि। उहाँले चाहिँ सर्टमा सन्त भने चाहिँ सर्ट टर्म नै भन्नु हो नि त। सर्ट टर्मको लागि रिकमेन्ड गर्दाखेरि चाहिँ मैले रिकमेन्ड गर्दाखेरि चाहिँ अहिलेको पार्टमा चाहिँ डाउन ट्रेन्ड पनि कन्फर्म गरेर साइडवेज पनि कन्फर्म गरेर चाहिँ ट्रेन्ड अप ट्रेन्डमा कन्फर्म गर्न आँटेको हो कि भन्ने एजम्सन छ, तर कन्फर्म चाहिँ गर्नु पऱ्यो। सन्डे के गर्नु पऱ्यो, यो क्यान्डलभन्दा के गर्नु पऱ्यो, माथि बस्नु पऱ्यो भने तपाईँले फाइनेन्स इन्डेक्समा जान के देखिन्छ, बेटर देखिन्छ।
अर्को क्वेसन छ ई मनोरञ्जन टिभीबाट, युट्युब च्यानलबाट, सर सिएचडिसी होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। मैले यसमा सरलाई रोक्न चाहेँ, प्लिज तपाईँहरूले स्क्रिप्ट चाहिँ नबताइदिनु होला, अलिकति प्रभाव पर्न सक्छ, त्यसका कारणले गर्दा हामी स्क्रिप्ट चाहिँ डाइरेक्ट नभनौँ कि भन्ने हाम्रो निर्णय हो। यसमा चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु होला। स्क्रिप्ट भर्सक सेक्टरसम्म भन्न सक्नुभयो, सेक्टरसम्म विश्लेषण गरिदिनुहुन्छ सरले। स्क्रिप्ट चाहिँ भन्न त्यति सरलाई पनि मैले पनि रोकि नै रहेको हुन्छु। सर त्यो उहाँको कुनै स्वार्थ त हुँदैन, त्यही पनि स्क्रिप्टै भन्दा चाहिँ बजारलाई केही प्रभाव पर्छ कि भनेर मैले अर्को क्वेसन लिएँ सर। हेमकुमार गिरी लेख्नुहुन्छ, सर नमस्कार, मैले लगानी सुरु गरेको केही महिना भयो, फन्डामेन्टल्ली राम्रो कम्पनी कसरी पत्ता लगाउने र बुक भ्यालुभन्दा मार्केट भ्यालु म्याक्सिमम कति गुणा हुँदासम्म लगानी गर्दा उपयुक्त हुन्छ, सिम्पल भाषामा बताइदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ।
फर्स्टमा त फन्डामेन्टलको कुरा आयो होइन। फन्डामेन्टलको कुरा त मैले अघि पनि भने, यो डिस्ट्रिब्युटेड प्रफिट चाहिँ सबैभन्दा बढी अहिले हेर्ने भनेको डिस्ट्रिब्युटेड प्रफिट जुन चाहिँ यो लिस्टेड छ, त्यो लिस्टेडमा तपाईँले हेर्न सक्नुहुन्छ एउटा चाहिँ पार्टमा। अनि बुक भ्यालुको चाहिँ कति टाइम्स मार्केट भ्यालु भनेर जुन भन्नुभयो त्यो चाहिँ बेन्जामिन ग्रामको अनुसारले चाहिँ अथवा भ्यालुएसनकोबाट चाहिँ 1.5 गुणा भन्छ त्यो चाहिँ। अनि अब त 100को बुक भ्यालु छ भने कतिको प्राइस हाल्नुहोस् भन्छ भने 150को प्राइस हाल्नुहोस् भन्छ, अथवा 200को प्राइस छ भने 1.5को प्राइस हाल्नुहोस् भन्छ। अनि त्यो चाहिँ नर्मली मेथड हो जुन चाहिँ उहाँले भन्नुभएको बुक भ्यालु टु मार्केट रेटको पत्ता लगाउने मेथड चाहिँ सिम्पल मेथड भनेको 1.5 हो। त्यो चाहिँ म्याक्सिमम् चाहिँ ब्याङ्कमा देख्नुहुन्छ, अरूमा देखिँदैन। अहिले भनौँ न म्याक्सिमम् देखिने भनेको ब्याङ्कमा देखिने हो, अरूमा चाहिँ देखिँदैन। अरूको केही माइक्रो फाइनेन्समा त प्राइस धेरै भएकोले देखिँदै देखिँदैन। अनि चाहिँ भ्यालुएसनको पार्टबाट हेऱ्यो भने ब्याङ्क नै देखिन्छ।
अर्को क्वेसन लिन चाहेँ मैले, न्यू सिवानी मोबाइल पसलबाट कमेन्ट आएको छ, यो बुलमा बैङ्कको हालत कस्तो होला? अघिल्लो बुलको नबिल ब्याङ्क 1500, पिसिबिएल 500को होल्ड गरी बसेको मान्छे म कसो गर्ने होला भनिदिनु भएको छ। अब यसमा त अघि पनि एन्सर आइसकेको छ, अर्को क्वेसनतर्फ लागौँ सर म।
होइन, यसो त्यही नै हो, ब्याङ्कमा भनिसकेको छ अघि नै।
केही छ यसको एन्सर? त्यसै गरी शर्माजी लेख्नुहुन्छ, सर मैले नेप्से ट्रेडिङको लाइफ टाइम लिएको छु, त्यसमा तपाईँहरू भिडियोमा देखाएको जस्तो अटो सपोर्ट रेसिस्टेन्स ट्रेन लाइनहरू कताबाट आउँछ भनेर सोध्नुभयो।
ए यो उहाँले भन्नुभएको यो भन्नु होला, यो यहाँ 1 2 3 तेस्रोमा क्लिक गर्नु भने यहाँ चार्ट प्याटर्नको चाहिँ अप्सन छ, त्यो अप्सन क्लिक गर्नु भने अनि त्यसपछि मात्रै तपाईँले यहाँ जुन रन हुन्छ त्यो रन भएको कुराहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो पहिले अन गर्नुपर्छ, चार्ट प्याटर्नको छ, चार्ट प्याटर्न अन नगरेको चाहिँ देखिँदैन त्यो चाहिँ।
फेरि शर्माजी लेख्नुहुन्छ, सर तपाईँको रिसर्च एनालाइसिसले अबको मौद्रिक नीतिपछि चल्न सक्ने सेक्टर र त्यसभित्रको पनि कस्ता स्टक राम्रो रिटर्न दिन सक्छ भन्नुभएको छ। मौद्रिक नीतिपछि चल्न सक्ने स्टक भनेर सोध्नु भएको छ उहाँले।
मैले मोनिटरी पोलिसी आउने भनेको चाहिँ प्रायः ब्याङ्क विकास ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स नै हो, किनभने पोलिसी त्यसैलाई इम्प्याक्ट गर्ने हो। अरूलाई त हाइड्रोले कुनै मोनिटरी पोलिसीले इम्प्याक्ट गर्दै गर्दैन, अरू इन्डेक्सले होटल सोटलले कुनै इम्प्याक्ट गर्दै गर्दैन। भनेपछि यदि राम्रो पोलिसी आयो भने त यही जुन चाहिँ मोनिटरी पोलिसीको इम्प्याक्ट जुन इन्डेक्समा छ त्यही इम्प्याक्टमै आउने हो, अरूमा चाहिँ त्यस्तो इम्प्याक्ट देखिँदैन।
त्यसै गरी चन्द विनोद लेख्नुहुन्छ, नमस्ते सर, मौद्रिक नीति कस्तो आए पनि आधी मार्केट आफ्नै लयमा चल्ने हो भने बढ्छ भन्नुभएको छ। कस्तो आयो भनेर सोध्नुभयो होला।
होइन, मोनिटरी पोलिसी त हामीले धेरै डिस्कसन पनि गरिसकेका छौँ होइन, यो आएदेखि हुन्थ्यो भनेर चाहिँ कतिचोटि भनिसक्यौँ होइन। जस्तै कि न्युजहरूमा पनि हामीले फालिरहेका छौँ होइन।
न्युजहरूमा पनि फालिरहेछ।
जस्तै कि हाम्रो चाहिँ यही 4 बराबर क्याप मात्रै हटिदियो भने एउटा पोजिटिभ सेन्टिमेन्ट त गर्ने केही पनि होइन, तर पोजिटिभ सेन्टिमेन्ट के गर्छ जान्छ। त्यसै गरी सिआरआर छ, एसएलआर छ चलाउनु पर्ने होइन, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लिक्विडिटीलाई चाहिँ फ्लो कसरी हुन्छ, त्यसलाई चाहिँ मार्केटमा चाहिँ क्रेडिट ग्रोथ कसरी गर्ने हो, लेन्डिङको पार्टबाट कसरी चाहिँ त्यसलाई कुन पोलिसीबाट चाहिँ माथि अर्को लाने हो, त्यति नै मात्रै गर्दैन। के भन्छ भन्दाखेरि चाहिँ फ्लो बढ्छ, फ्लो बढेपछि स्टक मार्केटमा डिमान्ड आउँछ, डिमान्ड आएपछि प्राइस बढ्ने हो।
फेरि सुशील श्रेष्ठ लेख्नुहुन्छ, सर्ट कहिलेसम्म आउला नेप्सेमा, यसको प्रभाव कस्तो होला भन्नुहुन्छ। सर्ट सेलिङको कुरा गर्नुभयो।
सर्ट सेलिङ त अब यो नेप्सेको त आशै छैन, धेरै गाह्रो छ यो, किनभने आउने भने बजेटमै दिनु पर्थ्यो होइन, बजेटबाट इम्प्लिमेन्ट गर्नुपर्ने
फेरि बजेटमा प्रविधि भित्र्याउने यताउता त छ फेरि।
भनौँ, तर अरू केही त यो उसबाट आउनु पर्ने पर्थ्यो नि त, के अरे त्यो बजेटपछि आउने हुने के अरे त्यो विधेयकमा चाहिँ होइन, त्यहाँ पनि केही पनि देखिएन भने चाहिँ त्यो लगभग त्यस्तो धेरै चेन्जेस के आउला भन्ने छैन। अब अर्को वर्षै कुर्ने पऱ्यो या त अर्को स्टक एक्सचेन्ज आउनु पऱ्यो।
अर्को क्वेसन लिन्छु म सुशील श्रेष्ठको। भनिन्छ ब्रोकर होल्डिङमा जुन खरिद र बिक्रीको जुन डाटा आजकल प्रभावकारी वा गलत छ, यो के कुरा हो भन्नुभएको छ।
होइन, ब्रोकर होल्डिङमा डाटा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ केही गरी स्विच गरो भने मतलब चाहिँ ट्रान्सफर गरो। धेरै अपरेटरले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो एउटा स्टकमा बाई गर्ने, एउटा ब्रोकरबाट बाई गर्ने, अनि त्यसलाई डिपी ट्रान्सफर गर्ने। त्यो डिपी ट्रान्सफर गर्दाखेरि चाहिँ ब्रोकर होल्डिङमा चाहिँ जस्तो कस्तो देखिन्छ क्या। त्यो चाहिँ उहाँले भनेको कुरो ठिक हो, जुन चाहिँ टेक्निकल रूपमा चाहिँ त्यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुनै मेकानिजम छैन कि अहिले त्यो पार्टमा चाहिँ।
सुदीप युट्युब च्यानलबाट प्रश्न आएको छ, new stock exchange and commodity खुल्न पर्यो, चहल पहल गरिदिनु पर्यो भन्नुभएको छ। राम्रै हुन्छ है यो खुल्यो भने पनि नेपालमा?
धेरै राम्रो। हामीलाई जुन सर्ट सेलिङको कुराहरू छन् होइन, इन्टरडे कुराहरू छन्, अप्सन कल पुटको जुन छ, त्यसपछि डेरिभेटिभ प्रडक्टहरू छन्, कमोडिटी प्रडक्टहरू आउँछन्, त्यो त अब धेरै रेन्ज छ, हामीले त केही नै छैन अहिले। त्यसले गर्दाखेरि त्यो आएदेखि राम्रो हो। अब कतिचोटि हामीले त्यो अब होइन समाचारहरू बनाइरहेको छौँ, तर अब गर्ने निकायले हेर्नुपर्ने चिज हो त्यो, हामीले भनेर पनि
समाचारहरू पनि बनाइरहेछ। बोर्डलाई मैले सोधेको थिएँ, उहाँहरूलाई पनि जानकारी गरौँ, सोद्धाखेरि उहाँहरूले पनि हामी तयारीमै छौँ भन्नुहुन्थ्यो, विगत लामो समय भइसक्यो।
त्यही बोर्ड आउँछन् नयाँ स्टक एक्सचेन्ज ए ऊ पनि दिँदाखेरि त के भनेछ र अस्तिको रिपोर्ट पनि दियो नि त स्टक एक्सचेन्जलाई चाहिँ
के हो कुन नयाँ स्टक एक्सचेन्ज चाहिँ खुल्छ जस्तो छ, पुरानालाई राम्रो बनाएर नयाँ पनि खुल्ने आशयको टाइपको छ।
खोल्ने भन्ने।
अर्को क्वेसन लिन चाहेँ मैले, VRM Maithili लेख्नुहुन्छ, नमस्ते सर, मेरो एउटा प्रश्न सन्दीप सरसित। सुरुमा नेप्से ट्रेडिङ फ्रीमा हेर्न सक्नुहुन्छ भन्नुहुन्थ्यो, तर अहिले सबै हाइड गर्नुभएको छ। हामी साना लगानीकर्ताले यो लान किनेर चलाउने पनि हुने भनेर त्यही क्वेसन त्यही प्रश्न फेरि।
बुझेँ मैले उहाँको त्यही हो। जस्तै कि उहाँले चाहिँ धेरै दिन भइसक्यो नचलाउनु भएको जस्तो लाग्यो, किन भन्दाखेरि फेरि हामीले छोडेको त धेरै दिन भइसक्यो नि त होइन। यो केही सर्टेन टाइमलाई चाहिँ हामीले बन्द गरेको थियौँ, अहिले हामीले सबै कुरो फ्री नै छोडेको छौँ। जुन पहिले फ्री छ अझै एडिसनल थपिदिएको पनि छ होइन। जस्तै उहाँहरूले नचलाउनु भएको यो सबै फिचर्सहरू अहिले फ्री नै छ, तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ।
दिनेश कुमार घिमिरे लेख्नुहुन्छ, सर मेरो एससिबी, उहाँले क्वेसन स्किप सोध्नुभयो, यसमा चाहिँ अब हामी अलिक स्किप गरौँ। त्यसै गरी डिपी भण्डारी लेख्नुहुन्छ, कम्पनी कुन क्यापको हो, कसरी थाहा पाउने, कुन कुन क्याप हुन्छ भनेर सोध्नु भएको छ।
होइन, नर्मली तिनवटा हो, लार्ज क्याप, मिड क्याप र स्मल क्याप होइन। लगभग हेर्दाखेरि चाहिँ आइपिओ इस्यु गर्दाखेरि पनि त थाहा हुन्छ, तपाईँले 15-20 लाखको चाहिँ
अहिले कुनै सिस्टम छ कि त्यो हेर्ने?
छ। यहीँ हेर्नु तपाईँले यहाँ चाहिँ स्टक लिस्टेड छ, स्टक लिस्टेडमा तपाईँले पब्लिक सेयर र प्रमोटर सेयर छ। यहाँ पर्सेन्टेज वाइज छ, जुन चाहिँ पर्सेन्टेज कम छ त्यो कम भएको स्टक्सहरू चाहिँ लो क्याप भयो, जुन हाई छ त्यो भएको भनेको चाहिँ हाई क्याप भयो।
हेर्न पनि सजिलै छ होइन। म अर्को क्वेसन लिन्छु, राम सुरज यादव, नमस्कार सर, म अहिले विदेशमा छु र यहाँ कुनै टिचर र ट्रेनर छैनन्, मैले कुन ठाउँबाट सेयर बजारको बारेमा राम्रो ज्ञान पाउन सक्छु? इन्डियामा त राम्रो राम्रो युट्युबरले फुल सिरिज बनाएका छन्, तर हाम्रो नेपालमा यस्तो स्टेप बाई स्टेप भएको ठाउँ कहाँ होला जुन अनलाइनबाटै सिक्न सक्ने फ्रीमा, र मसँग आइपिओ अप्लाईसम्मको ज्ञान मात्र छ। अहिले हामी इन्डियन युट्युब च्यानलबाट बेसिक कुरा सिकिरहेका छौँ, फन्डामेन्टल भन्नुभएको छ।
होइन, नेपाली युट्युब पनि धेरै छन् त, धेरै चाहिँ बेसिक कुराहरू सिकाइरहेछन् होइन, धेरै कुराहरू छन्। त्यो चाहिँ अब त्यो युट्युबमै
सिरिजै पनि बनाउनु भएको थियो क्या हाम्रो सन्जोग सरहरूले, कता कता देखिरहेको थिएँ।
छ धेरैले सिरिज चाहिँ बनाएको देखिरहेको छ, उहाँले त्यो फलो गर्दा नि भयो।
र झविन्द्र नेपाली लेख्नुहुन्छ, सर 10-20 हजारबाट लगानी गर्न सकिन्छ त भनेर।
अनि लगानी गर्नु त जतिबाट पनि सकिहाल्यो, के भएर 10,000 20,000 50,000 जति गरे पनि के भएर होइन। त्यो चाहिँ बिस्तारै बिस्तारै गर्दै जाने हो, जस्तो क्यापेसिटी छ त्यही अनुसारको मार्केटमा 100को प्राइस हुन्छ, के अरे 50,000को प्राइस हुन्छ, आफ्नो हेरेर किन्नु सक्नु पऱ्यो।
प्रकाश आचार्य लेख्नुहुन्छ, मन्थलीमा आउन लागेको एमएससिडी क्रसले के सङ्केत गर्न खोजेको हो सर, बताइदिनु पर्यो भन्नुहुन्छ। मन्थलीमा आउन खोजेको भन्नुहुन्छ।
मन्थलीमा है, मैले त्यो पनि हेर्नुपर्छ एकचोटि। ल म यहीँ स्क्रिनमै आएँ त, त्यसै नै एमएससिडी चाहिँ होइन, उहाँले चाहिँ अब डेट क्रस ओभर हुन आँटेको कि भन्ने एजम्सन गर्नु होला, तर जबसम्म यो क्रस इन्डिकेट हुँदैन तबसम्म नेगेटिभ मानिँदैन। यो टच गरेर फर्किने चान्सेस के हुन्छ एकदमै धेरै हुन्छ। जुन चाहिँ पहिले नै इन्डिकेट गरिसकेको छ यहाँ क्रस ओभर गरेछ भने यो फेरि क्रस हुन्छ कि भन्ने उहाँको एजम्सन हो। अहिले क्रस भइसकेको छ भने यो टच गरेर जाने प्रोबाबिलिटी के हुन्छ एकदमै हाई हुन्छ।
अनि अर्को विमर्श टिचबाट सोध्नु भएको छ क्वेसन, पैसा नतिरेर सबै फिचर चल्ने मिल्ने बनाउनु पर्यो सर नेप्से ट्रेडिङमा भन्नुभएको छ, सम्भव छ सर पैसा बेगर?
होइन, धेरै कुराहरू हामीले फ्री नै दिन्छौँ, चाहिने धेरै कुराहरू यहाँ हामी डेस्कबोर्डमा पनि तपाईँले पैसा नतिरिकन नर्मल्ली चाहिँ स्टुडेन्टले चाहिँ नर्मल्ली चाहिँ नतिरिकन सबै फिचरहरू चलाउने हामी प्रयास गर्दैछौँ।
चाहिने कुराहरू त फ्री नै छ।
लगभग प्रायः हामी दिन्छौँ, त्यो चाहिँ धेरै छिटो आउँदैछ त्यो चाहिँ।
ओम शाह लेख्नुहुन्छ, नेप्से ट्रेडिङ सेरिडमा लिने को छ भन्नुभएको छ, भनेको यो चाहिँ से भन्न खोज्नु भएको होला, से के अरे सहमतिमा दुई तिनजना मिलेर लिन खोज्नु भएको होला, अलिकति बुझिनँ मैले कमेन्ट। त्यसै गरी भरत कुमार लेख्नुहुन्छ, पेड ग्रुप चलाउनेलाई किन कारवाही नभएको अनि बजारको गुरु टेक्निकल एनालाइसिस जोगीहरूलाई जे भने नि हुने किन होला, यिनीहरूलाई कारवाही गर्नुपर्छ कि नपर्ला भने। अहिले अब पछिल्लो समय सामाजिक सञ्जालमा अलिक व्यापकै
होइन, त्यो त धितोपत्र बोर्डले नै केही इनिसिएट त गरेको छ, केही गर्ला नि त, केही चाहिँ हेरिरहेको छ नि, त्यो हेरेर अनि त्यही अनुसारले गर्ला नि।
हेरिरहेछ, अनुसन्धान त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण लाग्यो मलाई चाहिँ, किशोर लेख्नुहुन्छ, मध्यपूर्वको युद्धले नेप्सेमा कस्तो प्रभाव पार्छ भनेर सोध्नु भएको।
होइन, पार्ने भए परिसक्थ्यो होइन, जुन किसिमको चाहिँ इन्डिया पाकिस्तानकै त्यही होइन युद्धकै कुरा गर्नुभयो नि उहाँले के
युद्धको इन्डिया पाकिस्तानको भन्दा पनि मध्यपूर्वको इरान र इजरायलको होला क्या त्यो।
त्यही त मैले इन्डिया र पाकिस्तानको युद्धले केही इम्प्याक्ट पर्थ्यो, डाइरेक्टली पर्ने त त्यो हो। त्यसै गरी त्यो पर्ने भए परिसक्थ्यो, अहिले त्यस्तो इम्प्याक्ट चाहिँ के देखिएन, यहाँ केही पनि देखिएन।
अर्को क्वेसन लिन चाहेँ सर मैले, केही नेगेटिभ छन्, आलोचनात्मक क्वेसनहरू पनि गर्नुभएको छ उहाँहरूले, हामीले पढेका छौँ, तर अब यहाँ सबै गर्दा टाइम म्यानेज नहुने भएकाले मैले कतिपय नेगेटिभ क्वेसनहरू चाहिँ मैले लिइनँ, तर हामीले ती क्वेसनहरू पनि हामीले हेरेका छौँ, तपाईँहरूको आलोचनालाई हामीले स्वीकार गरेका छौँ, त्यही अनुरूप हामी चल्नेछौँ, तपाईँहरूलाई जानकारी गरौँ। अर्को क्वेसन लिन चाहेँ मैले, सर अब कुन सेक्टर चल्छ भनिदिनु न भन्नुभएको छ, अघि नै आइसकेको छ। अर्को क्वेसनतर्फ केन्द्रित हुन चाहन्छु, हायर हाई र lower low, lower high lower low कसरी थाहा पाउने भन्नुभएको छ?
होइन, हायर हाई र हायर लो त नर्मल्ली हो, उहाँले भन्नुभएको कुरो चाहिँ अर्कै होला, त्यो हायर हाई र हायर लो चाहिँ भन्नुभएको
कसरी थाहा पाउने भन्नुभएको छ? लोवर हाई, त्यो लोवर हाई हायर लो भन्ने जुन प्याटर्न छ नि, त्यो चाहिँ कसरी थाहा पाउने भन्नुभयो?
होइन, त्यो चाहिँ अब स्टडी नै हो होइन। जस्तै कि चार्ट प्याटर्नबाट जाने हो त्यो चाहिँ हायर हाई र हायर लोको, जस्तै कि यो हायर लो भयो, यो हायर लो भयो, हायर माथितिर जाँदाखेरि चाहिँ तपाईँले तलतिर हेर्दाखेरि चाहिँ हायर लो हेर्नुहोस् र माथिबाट चाहिँ आउँदाखेरि चाहिँ लोवर हाई हेर्नुपर्ने हुन्छ। दुईवटा एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ जुन चाहिँ स्टडीबाटै हो। तपाईँले हेर्दाखेरि चाहिँ हायर लो र लोवर हाई चाहिँ माथिबाट हेर्दा चाहिँ लोवर हाई हेर्ने हो, तलबाट हेर्दाखेरि चाहिँ हायर लो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यो पार्टमा चाहिँ स्टडी नै तपाईँले गर्नुपर्ने हुन्छ। त्यो स्टडी गरेर तपाईँले जानुहोस् र यो चार्ट प्याटर्नको स्टडी गर्नुहोस् गर्दाखेरि चाहिँ
तपाईँले सबैभन्दा ठुलो घाटा कहिले र किन बिहोर्नु भयो, त्यसबाट के सिक्नुभयो भनेर क्वेसन सोध्नु भएको छ तपाईँलाई। तपाईँले यो सेयर बजारमा लाग्दै गर्दा सबैभन्दा बढी तपाईँलाई चाहिँ घाटा बिहोर्नु भएन?
होइन, घाटा नाफा त धेरैचोटि घाटा धेरैचोटि नाफा त भइहाल्छ नि त्यो त होइन। अब घाटामा के बिहोर्ने र घाटाको लेसन हो।
स्वाभाविक।
पहिले पहिले त्यही घाटा लाग्दाखेरि इन्डिकेटर पाइ हेर्ने गरेको थिएँ मैले होइन। जस्तै कि इन्डिकेटरले के गर्छ भन्दाखेरि चाहिँ फल्स सिग्नल दिने चान्सेस के हुन्छ एकदमै धेरै हुन्छ र त्यसलाई मैले के गरेँ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै इन्डिकेटरले चाहिँ फल्स सिग्नल दिन्छ र त्यसलाई चाहिँ प्राइस एक्सनतिर जानुपर्ने हुन्छ भनेर अहिले जुन हायर लो र लोवर हाईको पार्टमा छ त्यसले चाहिँ एकुरेसी राम्रो दिन्छ र अहिले के हुन्छ भन्दाखेरि चाहिँ राम्रो दिइरहेको छ। घाटा त भइहाल्छ नि, घाटा नाफा त नहुने के हो र।
अर्को क्वेसन लिएँ मैले, सर कस्तो कस्तो अवस्थामा बाई सेल गर्न सकिन्छ, त्यसका लागि कुन इन्डिकेटर हेर्नुपर्छ भनिदिनु न प्लिज। सन्दीप सरलाई क्वेसन, मैले नेप्से ट्रेडिङको प्याकेज लिएको छु, त्यसमा बाई सेलको टार्गेट पनि राखिदिनु पर्यो, कोड इमेलमा एसएमएस आउने गरी भन्नुभएको छ उहाँले।
एसएमएस इमेलको चाहिँ हामी गर्दैछौँ, इम्प्लिमेन्ट गर्दैछौँ। अलर्टको पनि हामीले इमेलको नोटिफिकेसन प्लस बाइसेलको पनि इमेलको नोटिफिकेसन गर्दैछौँ। र बाइसेलको मेन क्राइटेरिया भनेको चाहिँ जहिले पनि मैले हरेक भिडियोमा के भन्ने गरेको छ भन्दाखेरि चाहिँ तपाईँले अप ट्रेन्ड कन्फर्म गर्नुहोस्, ट्रेन्ड कन्फर्म भएपछि हायर लोमा तपाईँले बाई गर्नुहोस् भन्छु। भनेको मतलब यो ट्रेन्ड कन्फर्म भयो हो, यो स्क्रिनमा देखाएर चाहिँ मैले यो चाहिँ ट्रेन्ड कन्फर्म भयो हो।
हजुर।
ट्रेन्ड कन्फर्म भएपछि प्रत्येकचोटि तपाईँले केमा गर्नुहोस् भन्दाखेरि चाहिँ हायर लो कुर्नुहोस् र हायर लोको वान क्यान्डलमा तपाईँले बाई गर्नुहोस् भनेर हरेक ट्रेडरलाई मैले भन्ने त्यही गरेको छ। त्यो भनेको चाहिँ बेस्ट के हो त स्ट्राटेजी हो,
अनि अर्को क्वेसन छ, सन्दीप सरले आफ्नो टिमलाई राम्रोसँग सिकाउनु पर्यो भन्ने टाइपले उहाँले सोध्नु भएको छ। तपाईँको इमेज निकै राम्रो छ, अझ टिमलाई पनि तपाईँले चाहिँ एकदम एक्टिभ बनाउनु पर्यो भन्ने कुरा गर्नुभएको छ। त्यो काम त भइ नै राखेको छ हाम्रो तर्फबाट।
भइरहेछ, हामीले रेगुलर गइरहेछौँ।
अहिलेको अवस्थालाई के गर्ने होला भनेर सोध्नु भएको छ। यी कुराहरू पनि आइसकेका छन्। सुभाष चन्द्र ढुङ्गानालाई ल्याउनु पर्यो भन्नुभएको छ, त्यो पनि ठिकै छ, हामी ट्राई गर्ने नै छौँ। त्यस्तै अहिले वैदेशिक रोजगारीका लागि खुलेको आइपिओहरूको समय छुट्याइएको हो, मौद्रिक नीति अब कहिले आउने कुरा छ भनेर सोध्नु भएको छ। अहिले आइपिओ छुट्याइरहेको छ वैदेशिक रोजगारीको लागि, तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने आइपिओ भर्न सक्नुहुनेछ। मौद्रिक नीति चाहिँ सम्भव भएसम्म, म पनि केही एन्सर दिनु पऱ्यो भनेर, सम्भव भएसम्म साउनको पहिलो हप्तासम्म आउँछ कि भन्ने छ, होइन सर?
पहिलो नर्मली साउनको पहिलो हप्ता चाहिँ
त्यही छ। त्यसै गरी नमस्कार सर, शिवश्री हाइड्रो पावरको सेयर किन्न हुन्छ कहिले, अब के माथि पुग्ला भन्नुभएको छ। स्क्रिप्ट नसोध्नु मैले भनेको छु हजुरहरूलाई। के होला त ब्याङ्क घट्ला त एनपिएल भन्नुभएको छ, त्यो त अघि पनि मैले सुरुवात गरिसकेको थिएँ। लगभग माइक्रो फाइनेन्स कतिसम्म कुर्नु ठिक होला भनेर सोध्नु भएको छ।
माइक्रो फाइनेन्सको पनि अघि हामीले गरिसकेको छौँ।
एकचोटि विश्लेषण गरेका थियौँ होइन, भनेपछि लगभग भेरिफाई गर्दा लगभग सकियो होला, त्यही पनि म हेर्छु सर सरस्वती सर। लगभग मैले मोटामोटी लिएँ। अहिलेको सिनारियोमा मान्छेलाई चाहिँ कमाउन नै क्वेसनहरू हेर्दाखेरि कमाउने कसरी भन्ने नै जिज्ञासा हुन्छ, त्यो मान्छेको स्वाभाविक प्रक्रिया पनि हो। विशेष गरी बजारबाट कमाउनैलाई चाहिँ के सजेस्ट दिनुहुन्छ? टेक्निकल हेर्ने, फन्डामेन्टल हेर्ने, के के कुरा हेर्ने, एकदम समग्र मैले कमेन्ट हेर्दाखेरिको मेन आधारै अब बजार कतातर्फ जान्छ, कसरी छनौट गर्ने भन्ने प्रकृतिकै क्वेसनहरू छन् सर।
अनि बजारको मुभ त तपाईँले यतिखेरको प्रेसर नहो नि त, यति टाइम भनेको त प्रेसरको टाइम हो। प्रेसरको टाइममा इन्क्रिज भइरहेछ भन्दाखेरि चाहिँ अब अर्को हप्ताको मात्रै यो प्रेसर थाम्ने भनेको, अर्को हप्ता पनि 2-3 दिनको प्रेसर आउला, त्यसपछि चाहिँ काहीँ प्रेसर देखिँदैन, नहुने चान्सेस के हुन्छ, हाई हुन्छ, जुन पहिलेको पास्टको हिस्ट्री हेर्दाखेरि होइन। अर्को भनेको चाहिँ अब कमाउने भनेको त स्टडी नै हो, बिना मेहनत चाहिँ काहीँ पनि छ त, कहीँ पनि छैन नि है, चाहिने।
टिप्ने ठाउँ चाहिँ
अब त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ फर्स्टमा त आफू के हो भन्ने पत्ता लगाउनु पऱ्यो, आफू ट्रेडर हो कि आफू इन्भेस्टर हो, आफू इन्भेस्टर पनि कुन टाइपको इन्भेस्टर हो, ट्रेडर पनि कुन टाइपको इन्भेस्टर हो, स्विङ हो कि पोजिसन हो कि है, त्यसलाई चाहिँ एकदमै आइडेन्टिफाई गराएर डिसिप्लिन मेन्टेन गरेर नै जानुपर्ने हुन्छ। र सिक्दाखेरि चाहिँ के अरे बढी जसो तपाईँले इन्डिकेटर बेस नभएर चाहिँ अर्को प्राइस सेक्सनतिरबाट जानुहोस् भन्छु म चाहिँ, किनभने त्यसले चाहिँ एकुरेसी के दिन्छ भन्दाखेरि चाहिँ एकदमै हाई दिन्छ।
अहिले चेन्ज हुँदै गएको छ, हेर्न चाहिँ हेर्नै पर्छ।
र इन्डिकेटरै हेर्नु पऱ्यो भने तपाईँले लगभग लगभग चाहिँ बोलिङ्गर बढी फलो गर्नुहोस् होइन। बोलिङ्गर ब्यान्डलाई चाहिँ एकदमै वर्ल्डभरि नै सबभन्दा बढी इन्डिकेटरलाई फलो गर्ने भनेको बोलिङ्गर हो। त्यसै गरी एमएससिडी नै छ जुन चाहिँ हेरिराख्नुपर्छ तपाईँले, धेरै जसोले हेर्नुहुन्छ। एमएससिडीले क्रस ओभर दिइसकेकै छ, बोलिङ्गरले पनि मिडल ब्यान्डलाई ब्रेक गरेर अप्पर ब्यान्ड नजिक गइसकेको छ भन्दाखेरि चाहिँ एकदमै पोजिटिभ हो, नेगेटिभ होइन, एकदमै राम्रो मानिन्छ। त्यसै गरी आरएसआईको चाहिँ तपाईँले डाइभर्जन हेर्नुहोस् होइन। आरएसआईमा तपाईँले चाहिँ मेनली भनेको चाहिँ बुलिस डाइभर्जन र बेरिस डाइभर्जनलाई तपाईँले आइडेन्टिफाई गर्ने प्रयास गर्नुहोस्। त्यसै गरी अर्को भनेको चाहिँ सुपर ट्रेन्ड हेर्छन् धेरैले होइन। सुपर ट्रेन्डलाई पनि तपाईँले धेरै केही छैन, खालि ब्रेकआउटको कुरा हो। ग्रिन बल्ने बित्तिकै चाहिँ तपाईँले बाई गर्नुहोस् र रातो छ भने तपाईँले चुप लाएर हेर्नुहोस्। र जुन चाहिँ अहिले के भइरहेछ भन्दाखेरि चाहिँ सुपर ट्रेन्डले पनि चाहिँ यो ब्रेकआउट दिएर चाहिँ ग्रिन उ गरिसकेको छ भने चाहिँ सुपर ट्रेन्डले पनि पोजिटिभ छ, एमएससीडीले पनि पोजिटिभ छ, बोलिङ्गरले पनि पोजिटिभ छ। आरएसआई तपाईँले 65को छ भने अझै स्पिड आउने चान्सेस के हुन्छ, हाई हुन्छ भने चाहिँ सबै पार्टबाट इन्डिकेटर हेर्दाखेरि चाहिँ पोजिटिभ नै छ। र प्राइस एक्सन पार्टबाट हेर्दाखेरि पनि त हामीले 27 जुन 2780को पोइन्ट छ त्यो ब्रेक गऱ्यो भने चाहिँ झन् के हुन्छ, पोजिटिभ हुन्छ। त्यसलाई ब्रेक गर्नलाई के गर्नलाई अलिकति टाइम लिला, जुन चाहिँ
फेरि इतिहास हेर्दा पनि अब यो समय चाहिँ साउन भदौ असोज चाहिँ राम्रै देखिएको छ होइन?
देखिएको छ होइन, हिस्ट्री पनि राम्रै देखिएको छ भन्दाखेरि चाहिँ अब राम्रै सोच्नुपर्छ जहिले पनि दुइटैतिर हेर्नु पऱ्यो, पोजिटिभ पनि हेर्नु पऱ्यो र नेगेटिभ पनि हेर्नु पऱ्यो,
अध्ययन चाहिँ गर्नै पर्यो।
गर्नै पऱ्यो नि, बिना अध्ययन त कसरी हुन्छ।
हुन्छ सर, आजलाई छुट्यौँ, हामी फेरि पनि क्वेसन एन्सरमा उपस्थित हुने नै छौँ।
हुन्छ हुन्छ।
हस् हस्। दर्शकहरू, आज विशेष गरी हामीले केही फिल्टर गरेर क्वेसन लियौँ। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, दोहोऱ्याइ क्वेसन कमेन्ट हेर्नुहोला, दोहोरिने क्वेसन भर्सक नगरिदिएदेखि हामी आभारी हुने थियौँ, फिल्टर गर्न हामीलाई सजिलो हुने थियो। तपाईँहरूले त्यो अनुरूप गरिदिनु होला। यही भिडियोमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामी अर्को साता उपस्थित हुने नै छौँ। भेरिफाई गरेर हामी सर र हेरेर एकचोटि क्वेसन कुन प्रकृतिका क्वेसन आएका छन् त्यसको हामी अन्य माध्यमबाट पनि, न्युजको माध्यमबाट पनि, नियामकलाई भेट्दा पनि यस्ता प्रकृतिका आइराखेका छन् है भनेर हामी तपाईँहरूलाई यो पनि केही हेल्प गर्न सक्यौँ भने गर्नेछौँ। त्यसै गरी तपाईँहरूले यहाँ पनि कमेन्ट गर्न सक्नुहुनेछ। भरसक क्वेसन नदोहोरियोस्, त्यो भयो भने बेस्ट हुन्छ। अझ कतिपय साथीहरूले रोमनमा लेखिदिनु भएको छ, त्यसले गर्दा पढ्नलाई अलिकति अप्ठ्यारो भएको महसुस मैले गरेँ। विशेष गरी भरसक नेपालीमै लेखिदिनु होला अथवा अङ्ग्रेजीमा लेखिदिनु भयो भने पनि केही सजिलो हुन्छ, तर रोमनमा लेखिदिँदाखेरि अलिकति पढ्नलाई अलिकति अप्ठ्यारो महसुस मैले चाहिँ गरेँ आजको यो पहिलो एपिसोडमा। यति आग्रह गर्दै म पनि छुट्टिन चाहन्छु। नमस्ते।